रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आफ्नो बाटोबाट बाहिर निस्कनुहोस्। परमेश्वरले तपाईलाई दिनुभएको मिसन अर्थात् उद्देश्य लिएर तपाई के गर्दै हुनुहुन्छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। हामी सबैसँग एउटा मिसन छ। यो लगभग हाम्रो प्रभुको मिसन जस्तै हो र यो लुका 19:10 स्पष्ट रूपमा उल्लेख गरिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। हे मित्र, योभन्दा सरल र स्पष्ट अरू केही हुन सक्दैन। येशू हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो र हाम्रो मिसन पनि त्यही हो। परमेश्वरले हामीलाई बचाउनुभयो ताकि हामी अरूसँग मुक्तिको सन्देश बाँड्नका लागि उहाँका दयाका वाहक बन्न सकौं। येशूले हराएकाहरूलाई कसरी खोज्नुभयो भन्ने कुराबाट तपाईले एउटा कुरा सिक्न सक्नुहुन्छ। हाम्रो मिसन पूरा गर्नका लागि उहाँले पिताले आफ्नो बाटोमा राख्नुभएका लगभग हरेक व्यक्तिसँग सम्बन्ध जोड्नुभयो, समाजका हरेक तहका हरेक प्रकारका व्यक्तिसँग। उहाँले कसैलाई पनि व्यवस्था गर्नु भएन। मर्कुस 5 पहिलो केही पदहरूमा उहाँले एक गम्भीर मानसिक रोग भएको व्यक्तिसँग मित्रता गाँस्नुभयो, जुन काम कुनै पनि यहुदीले गर्दैनथे। त्यसपछि लुका 5 उहाँले एक कर उठाउने व्यक्तिसँग सम्बन्ध सुरु गर्नुभयो, एक ठग र बेमान भनेर चिनिएका व्यक्ति। यूहन्ना 4 उहाँले एक सामरी महिलासँग सम्बन्ध जोड्नुभयो, एक्लो विद्रोही महिला। लुका 15 हामी येशूलाई आवारा व्यक्तिहरूसँग पार्टीमा गएको देख्छौँ। उहाँ शङ्कास्पद प्रतिष्ठा भएका मानिसहरूसँग चिनजान गर्नुहुन्छ। उहाँ घरभित्रै बस्नेहरू, विधवाहरू र वृद्ध मानिसहरूलाई भेट्न जानुहुन्छ। उहाँ सहरका नेताहरू र न्यायाधीशहरूसँग पनि सम्बन्ध जोड्नुहुन्छ। र हामीले पहिले नै देखेका छौँ, येशूले रोगले ग्रसित र मनोरोग सम्बन्धी समस्या भएकाहरूमध्ये हराएकाहरूलाई खोज्नुहुन्छ र बचाउनुहुन्छ। वाह! अब कुरा यो छ, यदि हामी ख्रिस्टको पाइला पछ्याउँदै उहाँको मिसन अर्थात् जुन हाम्रो पनि मिसन हो पूरा गर्ने हो भने हामीले पनि त्यही गर्नुपर्छ। यो सजिलो हुने छैन। यसले तपाईलाई आफ्नो आरामको क्षेत्रबाट बाहिर निकाल्नेछ र तपाई आफूले सहज महसुस गर्ने, आफूसँग मिल्दोजुल्दो व्यक्तिहरूसँग मात्र सम्बन्ध राख्न प्रलोभित हुनुहुनेछ। तर यदि हामी येशूलाई पछ्याउन चाहन्छौँ भने यसको अर्थ हामीले सामान्यतया सम्बन्ध नराख्ने मानिसहरूलाई खोज्नु हो, उनीहरूको जीवनमा प्रवेश गर्नु हो। मेरा असल साथीहरू पाउल र जिल मिलरले भर्खरै आफ्नो वयस छोरी एस्लीलाई आक्रामक क्यान्सरको कारण गुमाए। तर जब उनी जीवित थिइन्, क्यान्सर फैलिरहेको बेला र उनी उपचार गरिरहेको बेला पनि एस्लीले आफ्नो मिसन कहिले बिर्सेनन्, किनकि उनको मिसन क्षेत्रमा मेडिकल स्टाफहरू मात्र थिएनन्, किमो क्लिनिक जाने बाटोमा भेटिने मानिसहरू पनि थिए, जस्तै उनले सडकमा वा ट्राफिक लाइटमा भेट्ने घरबारविहीन मानिसहरू। जब एस्ली उपचारको लागि जान्थिन्, उनले साना झोलाहरूमा मोजाहरू, टुथब्रस, टुथपेस्ट, स्यान्डविच, पानीको बोतल, ह्यान्ड सेनिटाइजर र हातले लेखेको बाइबल पद जस्ता चिजहरू भरेर लैजान्थिन्। यसरी जब एस्ली कुनै घरबारविहीन व्यक्तिलाई पार गर्थिन्, उनीसँग उनीहरूलाई दिनका लागि केही हुन्थ्यो, उनीहरूलाई ख्रिस्टको प्रेम देखाउने केही हुन्थ्यो। यी घरबारविहीन मानिसहरूले यो सुन्दर सफल देखिने महिलामा उनले भयानक रूपमा क्यान्सरको पीडा भोगिरहेको वा उनी चाँडै नै मर्नेछिन् भन्ने कुनै सङ्केत देखेनन्। तर यसले उनको प्रयासलाई परमेश्वरको लागि अझै महिमाशाली बनायो। आफ्नो पीडाको बीचमा पनि एस्लीले येशूले उनलाई दिनुभएको मिसन, हामी सबैलाई दिनुभएको मिसन, हराएकाहरूलाई जुनसुकै मूल्यमा पनि खोज्न र बचाउन पूरा गरिन्। हरेक दिन ती मानिसहरूलाई व्यवस्था गरेर अघि बढ्छौँ जसले बाहिरी एक्लो र दोस्रो दर्जाका नागरिक मानिन्छ। तैपनि परमेश्वरले ती व्यक्तिहरूलाई हाम्रो छिमेकमा, सडकको कुनामा, मलहरूमा र पार्किङ स्थलहरूमा हाम्रो वरिपरि राख्नु भएको छ। एस्लीले आफ्नो क्यान्सरलाई आफ्नो मिसनबाट विचलित हुने कारण बनाइनन्। वास्तवमा उनको क्यान्सरले उनको मिसन क्षेत्रलाई उनले सामान्यतया नभेट्ने मानिसहरूसम्म विस्तार गर्यो। उनी जस्तै आउनुहोस्, हामी हाम्रो समुदायको मिसन क्षेत्रमा पहल गरौँ। एस्लीले हराएकाहरूलाई खोजिन्। के तपाईँ पनि त्यसो गर्न सक्नुहुन्छ? आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।